नमस्ते। समाजमा घटिरहेका विभिन्न घटनाहरूको क्रमलाई चाहिँ हामीले प्रस्तुत गर्ने क्रममा चाहिँ मैले आज एउटा हजुरहरूलाई कन्सिक्वेन्सेस, वैदेशिक रोजगारको कन्सिक्वेन्सेस अथवा वैदेशिक रोजगारले के कस्तो समस्या पारिवारिक उसमा अथवा समाजमा कस्तो किसिमको असर पार्दछ अथवा कस्तो फाइदा हुन्छ, कस्तो बेफाइदा हुन्छ भन्ने कुराको सम्बन्धित एउटा डिपेन्डेन्ट भिसा अथवा अरूसँग भर परेर गइने भिसा र यसले ल्याउने कन्सिक्वेन्सको बारेमा एउटा लेख प्रस्तुत गर्न गइरहेको छु, जुन लेख चाहिँ सीता नेउपाने म्याडमले लेख्नु भएको छ। ल सुरु गरौँ है त। पूर्वी नवलपरासी कावासोतीका राम शर्मा नाम परिवर्तन एक दशकअति श्रीमतीको रूपासँग डिपेन्डेन्ट भिसामा बेलायत गए। कक्षा 8 पढ्दादेखि नै प्रेममा परेपछि उनीहरूले एसएलसी दिने बित्तिकै परिवारले बिहे गरिदिए। उमेर परिपक्व नभए पनि विवाहका जिम्मेवारीले बाँच्दै लग्यो। उनीहरू विदेश जाने योजना बनाए। प्लस 2 सकिएपछि शर्माकी श्रीमती आइएलटीएसको लागि डेट लिइन्। श्रीमतीलाई विद्यार्थी भिसा लगाएर उनी आफू डिपेन्डेन्टमा जाँदा खर्च कम गर्ने भएको कारणले श्रीमतीलाई खर्च कम गर्नको लागि विद्यार्थी भिसा लगाएर आफू डिपेन्डेन्ट भिसामा जाने निधो गरे। विदेश पुगेपछि पनि एउटाले पढे पनि अर्कोले पुरा समय काम गर्न पाइने भएपछि जाँदा लागेको ऋण तिर्न र कमाइ गर्न सजिलो हुने हिसाबले उनीहरू विदेशिए। श्रीमतीलाई पढाइमा केन्द्रित गराएर रामले 18 घण्टासम्म लन्ड्रीमा काम गर्थे। विदेशमा दुःख भए पनि आफूले रोजेको दुःखसँग हाँसेरै सम्झौता गरिरहेका थिए। सानैदेखि मन पराएर बिहे गरेकी श्रीमती साथैमा थिइन्। उनले आफू दुःख गरे पनि नव आगन्तुक सन्तानको भविष्य सुखद हुने कल्पना मात्रले पनि यो जोडीलाई पुलकित बनाउँथ्यो। कमाइ पनि राम्रै थियो, तर एक दिन उनको जीवनमा रामको तुफान आयो, जब उनले आफ्नै घरमा आफ्नो श्रीमतीलाई परपुरुषसँग रङ्गे हात रूपमा फेला पारे। त्यो छिमेकमा बस्ने पाकिस्तानी केटो थियो। उनले सोच्नै सकेनन् अब के गर्ने। विदेशमा साथी, जीवनसाथी, अभिभावक, आफन्त जो जे भने पनि उनी मात्र थिइन्। श्रीमतीले नै पिठ्यु पछाडि छुरा हान्लिन् भन्ने उनले कहिले पनि सोचेका थिएनन्। उनी फ्ल्याटमा बस्न सकेनन्। श्रीमतीले माफी माग्दै म्यासेज गरिराखिन्, तर उनलाई यो गल्ती माफी लायक छैन भन्ने लाग्यो। श्रीमतीले बारम्बार फोन गरेर अब गल्ती नदोहोरिने बाचा गरिन्। श्रीमानबाट समय नपाउँदा आफूबाट गल्ती हुन गएको भन्दै प्रष्टीकरण दिइन्। विदेश गएपछि व्यवहार टार्ने धुनमा रामले श्रीमतीलाई पनि समय दिनुपर्छ भन्ने नै बिर्सेका थिए। जति धेरै घन्टा काम गर्यो उति पैसा हुने हुँदा उनले कामलाई नै प्राथमिकता दिए। फेरि नेपाल गएर घरमा के भन्नु, श्रीमतीले छोडेर एक्लै जाँदा कसरी मुख देखाउनु? दोहोरो दबावमा परेका उनले अन्तत सम्झौता गरेर श्रीमतीको गल्तीमा माफी मिना गरिदिए। प्रतिशोधको आगो निभेसँगै उनीहरूको जीवनयात्रा फेरि सुखद मोडतिर अगाडि बढ्यो। केही समयपछि श्रीमती गर्भवती भएको रिपोर्ट आयो। यो जोडीको खुसीको सीमा नाग्यो। 9 महिनामा छोरी जन्मिन्। खुसी बढेर चौगुना भयो। धेरै काम गरेर धेरै पैसा कमाउनु थियो। कमाएको सबै पैसा उनीले श्रीमतीलाई नै राख्न दिन्थे। श्रीमतीले माइत आमालाई पैसा पठाएर उनीहरूले पोखरामा घडेरी किने। घडेरी आमाकै नाममा पास गरेको थियो। नेपाल आएपछि ज्वाइँको नाममा पास गर्ने भन्ने थियो। छोरी हुर्कँदै थिइन्। रामको जिम्मेवारी बढिरहेको थियो, तर यो खुसी पनि धेरै समय टिक्न सकेन। रामले आफ्नी श्रीमतीलाई फेरि पनि त्यही पाकिस्तानीको साथमा भेटाए। अब माफ गरिदिने ठाउँ बाँकी रहेन। उनले श्रीमतीको मोबाइल चेक गरे। त्यो मान्छेसँग कहिल्यै नभेट्ने कसम खाए पनि उनीहरूको भेट निरन्तर भइरहेको रहेछ। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने जस्ता संवाद च्याटमा गर्ने रहेछन्। दुवैको योजना बमोजिम पैसाको लागि मात्रै श्रीमान अर्थात् रामसँग उनी बसेकी रहेछिन्। काम गरेर पैसा ल्याएर दिएको छ, छोड्न हुँदैन भन्ने पाकिस्तानी र श्रीमती दुवैको अघोषित सम्झौता रहेछ। श्रीमतीको पनि अब माफी माग्ने ठाउँ बाँकी रहेन। उनले सबैभन्दा पहिले श्रीमानको पासपोर्ट लुकाइदिन्। मसँग डिपेन्डेन्टमा आएको तेरो केही औकात छैन भनेर हेप्न थालिन्। तैँले आइएलटीएसमा राम्रो स्कोर ल्याउन नसक्ने भएर मलाई पढाएको होस् जस्ता गाली गर्न थालिन् र पाकिस्तानीलाई छोड्न नसक्ने बताइन्। त्यसपछि डिभोर्स गर्नुको विकल्प रहेन। रामले आफ्नो कथा व्यथा नेपालमा आमा बाबुलाई सुनाए। यस्तो माया प्रेम परेर बिहे गरेको पनि यस्तो अभिगत भन्दै परिवारै छक्क परे। श्रीमतीको माइतकाले आफ्नी छोरीलाई मिथ्या लान्छना लगाएको आक्षेप लगाए। राम 5 महिनाकी नाबालक छोरी बोकेर रित्तो हात नेपाल फर्किए। कमाई जति श्रीमती सबै श्रीमतीलाई दिएका कारणले उनीसँग केही थिएन। हवाई जहाजमा त्यो दुधे नाबालक बाबुसँग मात्रै देख्दा सबै यात्रु छक्क परेर उनलाई सबैले घुरेर हेरिरहेका थिए। बिहे गरेको 10 वर्षमा भगवान श्रीराम जस्तै नवलपरासीका यी रामको जिन्दगी वनवासमा परिणत भयो। त्यस्तै गरी अर्को गुल्मीकी सरिता भूषाल स्नातकको परीक्षा सिध्याएर लोकसेवाको तयारीमा जुटेकी थिइन्। उनी किर्तिपुरमा डेरा गरेर बस्थिन्। एकै घरमा बस्ने सर्लाहीका दीपक काफ्लेसँग उनको निकटता बढ्दै गयो। यसै क्रममा दीपकले उनलाई लोकसेवा तयारी गर्दा अस्ट्रेलिया जाँदा राम्रो हुने सल्लाह दिए। सरिता लोकसेवा छोडेर दीपकसँगै आइएलटिएसमा क्लास लिन थालिन्। आइएलटिएसमा दुवैको राम्रो स्कोर आयो, तर भिसा सरिताको मात्रै आयो। जसको भिसा लाग्छ उसैले डिपेन्डेन्टमा लैजाने उनीहरूको शर्त थियो। शर्त बमोजिम नै उनीहरूले परिवारको सरसल्लाहमा कोर्ट म्यारिज गरेर अस्ट्रेलिया गए। सुरुका समयमा राम्रो थियो। एक अर्काको देशमा विभिन्न कठिनाइमा एकले अर्कोलाई साथ दिँदै अगाडि बढिरहेका थिए। विदेश जानकै लागि कोर्ट म्यारिज गरेका भए पनि दीपक आजीवन उनीसँग बस्न चाहन्थे। नेपाल गएर अब धुमधामले बिहे गर्नुपर्छ भनेर सरितालाई आफ्नो योजना सुनाइरहन्थे। सरिताले डिपेन्डेन्टमा अस्ट्रेलिया ल्याएर बेरोजगारीबाट बचाएको भन्ने उनलाई लागिरहन्थ्यो। सरिताको भेट उनीसँगको निकटता र प्रेमले उनलाई भगवानको आशीर्वाद लागेको थियो। उनी पुरा समय काम गर्थे, सरिता पनि पढाइसँगै काम गर्थिन्। तर एक दिन अचानक सरिताले सँगै बस्न नसक्ने बाध्यता बताइन्। कलेज पढ्ने नेपाली केटासँग प्रेम सम्बन्धमा रहेको बताउँदै तत्काल डिभोर्सको लागि प्रस्ताव गरिन्। आफूहरू अस्ट्रेलिया छिर्नको लागि मात्रै बिहे गरेकाले कुनै बहानाबाजी नगरी डिभोर्स दिनुपर्ने उनको शर्त थियो। आखिरी त्यही भयो। सरिताको परिवारलाई दीपक मन परेको थिएन। लोकसेवाको तयारी गरिरहेकी छोरीलाई ललाइ फकाई गरेर विदेश लगेको उनीहरूलाई मन परेको थिएन। आफूले पढ्न नसकेर आफ्नो छोरीलाई प्रयोग गरेको दोष लगाइरहन्थे। डिभोर्सका लागि सरितालाई परिवारले नै साथ दिएको थियो। दीपकले धेरै सम्झाए, तर उनी धेरै टाढा गइसकेकी थिइन्। जीवन साथी बनाउने निदो गरिएका केटाको आफ्नै व्यवसाय थियो। अझ नयाँ सम्बन्धप्रति परिवारको दृष्टिकोण सकारात्मक थियो। यस्ता कारणले पनि दीपकको धरातल थप कमजोर बनेको थियो। अन्ततः उनीहरू 2 वर्षको सहयात्रापछि छुट्टिए। भक्तपुरका विनय श्रेष्ठको कथा पनि करिब करिब यस्तै छ। अस्ट्रेलिया जानको लागि उनी पुतली सडक स्थित कन्सल्टेन्सीमा आइएल्ट्सको तयारी गरिरहेका थिए। पढाइ राम्रै थियो। भाषा परीक्षामा राम्रो अङ्क ल्याउनेमा उनी ढुक्क थिए। जसरी पनि अस्ट्रेलिया जाने गरी उनीहरूले तयारी गरिरहेका थिए। तर यसै क्रमलाई उनलाई अस्ट्रेलियामै भएकी केटीका लागि बिहेको प्रस्ताव आयो। घरमा पनि बुवा आमाले विदेशको ठाउँमा एक्लै बस्नुभन्दा साथी हुँदा सजिलो हुने ठानी बिहेको लागि जोडबल गरे। विनय र विनिता नाम पनि भगवानले मिलाएर पठाए जस्तै थियो। केटाकेटी अनलाइन संवाद सुरु भयो। उनी सुन्दर त थिइन् नै, उत्तिकै व्यावहारिक पनि लाग्यो विनयलाई। कुरा लम्बिँदै जाँदा उनलाई विनितासँग बिहे गरेर पछुतो नहुने जस्तो लाग्यो। उनी ललितपुरकी थिइन्, सायद लेखा पनि होला। कुरा मिलाउँदै जाँदा उनको बिहे भयो। माघी विवाह भए पनि उनीहरूले एक अर्कालाई भरपुर मन पराएरै बिहे गरे। विनयलाई अस्ट्रेलिया जाने अनेकौं झमेला बेहोर्नु परेन। त्यहाँ गएपछि पनि एक लेभलको सेटल भइसकेकी श्रीमती जो साथमा थिइन्। अरू विद्यार्थीले जस्तो उनलाई दुःख गर्नै परेन। विनयले कामसँगै आफ्नो पढाइलाई निरन्तरता दिने कुरा श्रीमतीलाई सुनाए, तर श्रीमतीले केही समय काम गरेर पैसा जम्मा गर्न भनिन्। उनलाई श्रीमतीको कुरा ठिक लाग्यो। बिहे गर्दा लागेको ऋण छिनोफानो गर्न सके हलुङ्गो हुन्छ भन्ने लाग्यो। विनयले राम्रै पैसा कमाइरहेका थिए, तर समस्या के भयो भने पैसा उनले घर पठाउन पाएनन्। आम्दानी श्रीमतीको अधीनमा गयो। अस्ट्रेलिया आउँदाको र बिहे गर्दाको ऋण भएकोले भन्दै उनले सबै हडपिन्। केही समय विनय चुप लागे। पैसा पनि कमाउँथिन्, तर ऋणको बहानामा आफै राख्थिन्। हिसाब किताब अपारदर्शी भएपछि उनीहरूको सम्बन्ध चिसिँदै गयो।
विनय आफै लगानी गरेर पनि अस्ट्रेलिया आउन सक्ने थिए, तर डिपेन्डेन्टमा ल्याएकै भरमा श्रीमतीको हेपाहा व्यवहार देखाउन थालेपछि उनलाई असहज हुँदै गयो। दुईजना मध्ये कसैले पनि आफ्नो इगो हर्ट छोड्न नसक्दा परम्परागत बिहेबारी पनि अन्तत डिभोर्समा गएर टुङ्गियो। यी केही प्रतिनिधि पात्र हुन्। शिक्षा तथा रोजगारीको अवसर खोज्दै युवाहरूले विदेशमा आफ्नो गन्तव्य बनाएका छन्। पढाइमा अब्बल तथा पैसा लगानी गर्न सक्ने अधिकांश अमेरिका, अस्ट्रेलिया र बेलायत युरोप पलायन भएका छन्। आफै पैसा लगानी गर्न नसक्नेहरू पनि डिपेन्डेन्ट लैजाने साथी खोजेर जाने गरेका छन्। तर डिपेन्डेन्टमा केटासँग जानेहरूभन्दा केटीसँग जानेहरूको सम्बन्ध छिटो र धेरैको चिसिएको पाइएको छ। डिपेन्डेन्टमा लैजाने केटी खोज्दै आउँछन् परामर्शदाता पौडेल। परामर्शदाता पौडेल के भन्छन् त? अनर्भ एजुकेसन कन्सल्टेन्सीका परामर्शदाताको रूपमा कार्यरत एनी पौडेलका अनुसार कन्सल्टेन्सीमा डिपेन्डेन्टमा लगिदिए पैसा सबै आफूले बेहोर्ने भन्दै मान्छेहरू खोज्न आएको बताउँछिन्। उनी भन्छन्, आफ्नो पढाइ कमजोर भएका तथा धेरै ग्याप भएर अप्लाईमा समस्या हुने भएपछि डिपेन्डेन्टमा लैजाने मान्छेको खोजी बढेको हो। यसरी खोज्नमा स्वयं विद्यार्थी भन्दा पनि अभिभावक हुने गरेको उनले खबर हबलाई बताइन्। पैसा छ तर योग्यता पुग्दैन। यस्तो अवस्थामा आर्थिक रूपले कमजोर तर पढाइमा अब्बललाई केही आइल्सदेखि केही लगानी गरेको पनि देखिन्छ। आफ्नै कन्सल्टेन्सीबाट यसरी गएका जोडीहरू केही वर्षपछि छुट्टिएको उनको भनाइ छ। डिपेन्डेन्टमा जान बिहे गर्नुपर्ने हुन्छ। विदेश गएपछि यस्तो सम्बन्ध कमै मात्र टिक्ने गरेको छ। उनी भन्छन्, सानो मनमुटावमै केटीमा मैले ल्याएको र केटामा मेरो पैसा भन्ने अहम हुने रहेछ। विदेशिनकै लागि कोर्ट म्यारिज। अधिवक्ता गिरीले चाहिँ के भन्नुहुन्छ त? अधिवक्ता विकास गिरीका अनुसार विदेश जानको लागि मात्रै कोर्ट म्यारिज गरिएको हुनाले आफ्नो उद्देश्य पुरा भएपछि यो कालान्तरमा डिभोर्सै हुने बताउँछन्, जसको कारण डिपेन्डेन्टमा जानेहरूको धेरै डिभोर्स भएको देखिएको छ। विदेशबाट डिभोर्सको फाइल गर्ने मध्ये अधिकांश डिपेन्डेन्टहरूमा नै जानेहरू रहेको उनको पेसागत अनुभवले बताउँछ। यो कारणले डिभोर्स भएको भनेर अदालतले छुट्याएरै तथ्याङ्क राखेको हुँदैन, तर आफूहरूले हेरेको मुद्दामा अधिकांश डिपेन्डेन्टमा जानेहरूले नै डिभोर्स गरेको गिरीले प्रश्न पार्दछन्। अक्सर विदेश जान मात्रै कोर्ट म्यारिज गरेको हुनाले केही मिलेरै बस्छन्, तर अधिकांशले डिभोर्स नै गर्छन्। त्यो भएको कारणले पनि यसको डाटा धेरै देखिएको हुन सक्ने अनुमान छ। विदेशमा डिभोर्सलाई अत्यन्तै सहज मानिन्छ। मन नमिलेपछि सँगै नबस्ने संस्कार हुन्छ। विदेशमा डिभोर्स सरल भए पनि यहाँको प्राविधिक पक्ष खर्चिलो हुन्छ। गिरीका अनुसार पढ्न गएका, कामका लागि गएका, पिआर लिएर बसेकाको हकमा पनि नेपालबाट मुद्दा लड्न यस्तो हुँदा यहाँ तथ्याङ्क बढी देखिएको हो। विदेशी नागरिकता लिइसकेको अवस्थामा केस फाइल कम हुने उनले बताए। डिपेन्डेन्टमा जानेले पुरै समय काम गर्न पाउँछ, तर विद्यार्थी जो हो उसले कलेज जानुपर्ने हुन्छ। काम गर्ने समय थोरै हुन्छ, जसको कारण उसको कमाइ पनि थोरै हुन्छ। पछि गएर कमाउने सवालमा द्वन्द्व सिर्जना हुन्छ र त्यसले डिभोर्सको यात्रा तय गर्छ। यहाँबाट जे सोचेर गएको हुन्छ त्योभन्दा फरक अवस्था सिर्जना भएपछि छुट्टिनु स्वाभाविक भएको अधिवक्ता गिरीको तर्क छ। डिपेन्डेन्ट सम्झौता हो। समाजशास्त्रीले के भन्नुहुन्छ त? डिपेन्डेन्टमा जानु भनेको एक सम्झौता हो, निश्चित अवधिको लागि मात्रै हुने समाजशास्त्री सविता प्रसाई बताउँदछिन्। उनी भन्छन्, विदेश छिर्ने सम्झौता अनुसार कोर्ट म्यारिज हुन्छ। यो परम्परागत बिहेमा परिणत हुने सम्भावना कम हुन्छ। हाम्रो देश राम्रो देश जानको लागि ठुलो लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्न नसक्दा पैसा हाल्नेलाई डिपेन्डेन्टमा लैजाने बाध्यता हुन्छ। बाध्यताले गरेको विवाह स्वतः टिक्दैन, उनले भनिन्। आर्थिक समस्यासँगै यो राजनीतिक कारणले पनि समस्या भएको परसाईको बुझाइ छ। नेपालमा रोजगार छैन, युवाले देशमा भविष्य देख्न छोडिसके। अब यस्तो बेलामा बिहे सामाजिक र सांस्कृतिक विषय पनि व्यापारमा परिणत भएको देख्दा उनी दुखी छिन्। यो अवस्था सिर्जना हुनुमा यो देशको स्थिर राजनीतिलाई नै उनले मुख्य दोषी ठान्दछिन्। उनी भन्छन्, जतिसुकै व्यवस्था परिवर्तन होस्, नेता र उसका परिवार बन्ने बाहेक देश बन्न सकेन। अब कागजी बिहे गरेरै थोरै पैसा विदेश कमाउन पनि विदेश जानै पर्ने भयो। मनमुटाव भएर भन्दा पनि बिहे हुनु अघि नै बिहे पश्चात सम्बन्ध तोड्ने हिसाबले नाता जोडिएको देखिन्छ। स्वयं व्यक्ति एक सभ्य समाज र असल राष्ट्र निर्माणको लागि कागजी बिहे अभिशाप हुने सविताको ठहर छ। मैले अहिले हजुरहरूलाई यहाँ कागजी बिहे अथवा वास्तविक बिहे गरे पनि डिपेन्डेन्ट भिसाको बारेमा जानकारी दिएँ, जसमा चाहिँ डिपेन्डेन्ट भिसा दुई तरिकाको हुने भयो। एउटा वास्तविक बिहे गरेरै आफ्नै डिपेन्डेन्ट मान्छेलाई डिपेन्डेन्टमा ल्याउने डिपेन्डेन्ट भिसा, अर्को भनेको चाहिँ कागजी रूपमा मात्र बिहे गरेर डिपेन्डेन्टमा जाने अथवा मेन उद्देश्य भनेको चाहिँ बिहे गर्ने नभएर पैसा कमाउने उद्देश्य हो। र यो उद्देश्यमा चाहिँ दुईटा कुरा भए। डिपेन्डेन्ट, वास्तविक डिपेन्डेन्ट आफ्नै परिवार फ्यामिलीका पैसा कमाउने उद्देश्य नभएर डिपेन्डेन्टमै गएको मान्छेको डिपेन्डेन्टमा आउने समस्या र अर्को भनेको चाहिँ भिसा पर्पोजको लागि अथवा पैसा कमाउनको लागि नाम मात्रको डिपेन्डेन्ट भिसा लिएर गएको मानिसहरू बिचको समस्या। वास्तविक डिपेन्डेन्ट र नाम मात्रको डिपेन्डेन्ट भिसामा आउने समस्याहरूको बारेमा जानकारी दिए। यो समस्या विदेशमा, नेपालमा त छँदैछ, नेपाल मात्र नभएर विदेश जुनसुकै देशमा पनि यो समस्या व्यापक छ। त्यसैले हजुरहरू यदि विदेश जाँदै हुनुहुन्छ भने यी कुराहरू सोच्न, यी कुराहरूमा आफ्नो मेन्टालिटी प्रिपेयर हुन जरुरी छ र आफ्नो समय पनि बचत हुन्छ, आफ्नो जिन्दगी पनि बचत हुन्छ। यस्तो समस्या सिर्जना हुँदा मानिसले आफ्नो जिन्दगी पनि गुमाएका अवस्थाहरू छन्। त्यसैले आफ्नो जिन्दगी पनि बचाउनुहोस्, पैसा पनि बचाउनुहोस् र डिपेन्डेन्ट भिसाभित्र रहेका यी कन्सिक्वेन्सेसहरू, यी फिचर्सहरूलाई बुझ्नुहोस्। वास्तविक डिपेन्डेन्ट भिसामा भएका फिचर्स जसले चाहिँ वास्तविक समस्याहरू निम्त्याउन सक्ने समस्याहरू, फाइदाहरू, बेफाइदाहरू केलाउनुहोस्। त्यस्तै डिपेन्डेन्ट भिसा नाम मात्रको पैसा कमाउनको लागि जाने भिसा जसमा चाहिँ आउने कन्सिक्वेन्सहरू, पैसा कमाउने अथवा आउने कन्सिक्वेन्सहरूको बारेमा पनि आफू प्रिपेयर भएर अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरलाई फाइदा हुन्छ। हस् त, मेरो उद्देश्य भनेको हजुरहरूलाई यो कुरा जानकारी दिने र अवेर गर्ने अथवा यस्ता दुर्घटनाहरू नहुन् अथवा यस्ता कन्सिक्वेन्सहरूमा हजुरहरू प्रिपेयर हुनुहोस् भन्ने उद्देश्य रहेको छ। हस् त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।